नमस्ते, म डाक्टर राजेन्द्र नेपाली र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल, सृजना चोक, टिका भवन। आजको जिज्ञासा, काखमा भएको बच्चाको कान पाक्यो भने त्यसको उपज कम्प्लिकेसन, सबैभन्दा नराम्रो कम्प्लिकेसन के हुन सक्छ त? यसबारे हामी सानो चर्चा गरौँ। काखमा भएको बच्चाले कान पाक्यो भने भन्न सक्दैन, त्यसैले उसको ज्वरो आउँछ हैन, र खाने बेलामा खाना मान्दैनन्, कम खान्छन् र इरिटेसन हुन्छ र साथै कानमा छोइयो अथवा हात लाग्यो भने पनि अलि रुने गर्दछन्। अब हजुरले विशेषज्ञलाई देखाउनु भयो अथवा कुनै डाक्टर साहबलाई देखाउनु भयो, धेरैजसो भिजिटर्सहरूले के गर्नुहुन्छ त, कान पाकेको हो भन्ने चाहिँ चाल नपाएपछि के गर्नुहुन्छ त, बच्चा बिरामी भयो भनेर बच्चाको डाक्टर साहब कहाँ लानुहुन्छ हो। ल, अब डाक्टर साहब कहाँ लानुहुन्छ र अब थाहा पाएर पनि सम्बन्धित विशेषज्ञ कहाँ गएर जानुहुन्छ र औषधि लिएको खण्डमा पनि कहिलेकाहीँ के हुन्छ त, औषधिले काम गरेन भने त्यो अवस्था जटिल भएर जान सक्छ, जसले गर्दाखेरि बच्चाको ज्यान पनि जान सक्ने अवस्था निम्त्याउन सक्छ। यो अवस्था कस्तो हो त जानिराखौँ। तपाईँले विशेषज्ञलाई देखाएर होस् अथवा कहीँबाट औषधि खुवाउँदा खुवाउँदै पनि 24 घन्टासम्म पनि सुधार देखिएन र त्यसमा अरू लक्षण थपियो, जस्तै बच्चा अलि इरिटेसन बेसी हुन थाल्यो, अलिकति लट्ठ परे जस्तो हुन लाग्यो, बच्चाले उल्टी गर्न थाल्यो र ज्वरो काम ज्वरोमा गयो भने कहिलेकाहीँ के हुन्छ त, कानको जाली भन्दा भित्र कान पाकेको हुन्छ, कानको जाली फुटेर बाहिर पिप आउन नपाउने कन्डिसनमा के हुन्छ त, जुन जहाँ कानको जालीको पछाडिको भित्ताहरूमा माथिको रुफमा पातलो हड्डीलाई त्यसलाई छेडेर माथि गयो भने मेनिन्जाइटिस हुन सक्ने अथवा ब्रेनभित्र इन्फेक्सन हुने सम्भावना हुन्छ। त्यसैले तपाईँले उपचार गर्दा गर्दै पनि यी सङ्केतहरू अथवा लक्षणहरू देखिए अथवा चाहिँ समस्या अझै बढ्दो क्रममा छ जस्तो लाग्यो भने फर्दर कन्सल्ट गर्नुपर्ने हुनसक्छ। धन्यवाद।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।